नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका साथीका लागि यो 2081 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, तपाईले यसलाई कसरी प्रयोग गर्ने, हाम्रो राशिफलमा आधिकारिक पक्ष के हो, यसको सविस्तार वर्णन सविस्तार रूपमा हामीले मेष राशिमा बताइसकेका छौँ। त्यो कुरा त्यहाँ हेर्न सक्नुहुन्छ। हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाई कुम्भ राशिका साथीका लागि यो माघ महिनाभरि सूर्य ग्रह चाहिँ यो विदेश भन्ने कोठामा गएर बसेर यहाँनिर केही गुण दोष दिँदैछन्। यहाँनिर बस्छन् र द्रव्यनाश पीडा भनेर बताएका छन्। रुपैयाँ पैसाको नाश हुन्छ अरे, तपाईलाई पीडा दिन्छन् अरे। सूर्य ग्रहको फल हो यो महिनामा, यो महिनाभरि। भनेपछि द्रव्य भनेको रुपैयाँ पैसा नाश हुन्छ अनि पीडा दिन्छ भनेका कारणले गर्दा यो सूर्य ग्रहसँग जोडिएका यावत विषयमा तपाईले सावधानी रहनु पर्यो। विषयहरू के के रहन्छन्? सूर्य ग्रह भनेपछि जागिर, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, त्यो कुरा विदेश भन्ने कोठा पनि यही कोठा हो। वैदेशिक रोजगारीमा अझ बढी सावधानी, वा तपाईँ लगानी गर्न खोज्दै हुनुहुन्छ, विदेश जान खोज्दै हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने पनि अझै बढी सावधानी। तपाईँले जहाँ रुपैयाँ पैसा दिनुहुन्छ नि, द्रव्यनाश भन्दैछ ग्रहले भनेको कुरा यो, हामीले भनेको कुरा होइन। त्यसो भएका कारणले गर्दा जोगिनु होला एउटा कुरा। अर्को कुरा रहन्छ, सूर्य ग्रह चाहिँ बुवासँगको कारक ग्रह हो। बुवा सँगसँगै जानुभयो, बुवाको पैसा प्रयोग गर्नुभयो भने त्यसमा झन बढी दोषको मात्रा हुन्छ। हो, हामी केही बेर पछाडि उपाय बताउँछौँ होइन, कोसँग चाहिँ जाँदा, कोसँग चाहिँ सल्लाह माग्दा, कोसँग चाहिँ रुपियाँ पैसा माग्दा राम्रो हुन्छ बताउँछौँ। तर अहिले यो कुरा बुझ्नुहोस् कि बुवासँगबाट रुपियाँ पैसा लिनुभयो, बुवाको सल्लाहमा हिँड्नुभयो, बुवा सँगसँगै हिँड्नुभयो भने कुरा बिग्रन्छ यो महिनामा। ठिक छ, आशीर्वाद लिने कुरा ठिक छ, तर संलग्नता अधिक मात्रामा बुवाको संलग्नता तपाईँको काममा यो महिनामा अन्य कुनै पनि काममा नरहोस्। आशीर्वाद मात्रै लिने, अन्यतिरबाट कहीँबाट लिनुपर्छ। यो दोष रहेका कारणले गर्दा न बुवाले तपाईँले भनेको कुरा विश्वास गर्नुहुन्छ, न बुवालाई तपाईँले भनेको कुरा दिमागमा जान्छ। त्यसो भएका कारणले गर्दा त्यसै हुन्छ नि, बुवालाई त्यसै नकारात्मक नकारात्मक दिमागमा आएको गर्छ, त्यही नकारात्मक सोच चिन्तनले काम नकारात्मक भइदिन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के रहन्छ भने आगो बाल्ने कुरा। जहाँ जहाँ आगो बालेर केही काम गर्नुपर्छ नि, त्यसमा खुब सावधानी अपनाउनु होला। आगो बल्न सक्ने, आगो लागि हुन सक्ने सम्भावना रहेका कारणले गर्दा पनि सूर्य ग्रह मूलतः दिवाकर दिउँसोको मालिक ग्रह भएका कारणले गर्दा दिउँसो समयमा यात्रा गर्ने क्रममा, लामो यात्रा गर्ने क्रममा बडो सावधानी अपनाउनु होला। तपाईँ कुम्भ राशिको साथी एक्लै एक्लै लामो यात्रामा नहिँड्नु होला। दिउँसोको कुरामा एकदमै सावधानी अपनाउनु होला। राति पनि एक्लै एक्लै हिँड्नु राम्रो हुँदैन, किनभने यो कोठा नै आफैमा व्यय खर्च भन्ने कोठा हो। व्यय खर्च भन्ने कोठामा यसरी सूर्य ग्रहले आफैले नकारात्मक बताएपछि एक्लो यात्रा तपाईँको लागि यो महिनामा त्यति राम्रो बताउँदैन। साथीभाइ इष्टमित्र होलान्, आफन्त इष्टमित्र होलान्, उहाँहरूसँग यात्रा जानुभयो भने तपाईँको उहाँको पनि त दशा हुन्छ, उहाँको पनि त गुण हुन्छ, गुणले गर्दा तपाईँको दशालाई, तपाईँको दोषलाई न्यूनीकरण गरिदिन्छ। यो कुराकानी रह्यो भने दोष नरहोस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। सूर्य भगवानलाई अर्घ्य चढाउन सक्नुहुन्छ, तामामा राखेको पानी खान सक्नुहुन्छ, रातो चिज केही चिज दान गर्न सक्नुहुन्छ, आइतबारको दिनमा सादा खाना खान सक्नुहुन्छ, आइतबारको दिनमा पहिलो गाँस आफूले आफ्नो मुखमा राख्नुभन्दा पहिला अन्य कुनै जीव जन्तु किरा फट्याङ्ग्रालाई दिन सक्नुहुन्छ, ताकि तपाईँको दोष नरहोस् भन्नका लागि यो कुराकानी रह्यो। सूर्य ग्रहको नकारात्मकताबाट बच्नका लागि तपाईँलाई हामीले बताएको सल्लाह हो, यो उपाय हो। र सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गरेर बस्दछन्, अथवा मङ्गल ग्रह चाहिँ 9 गतेसम्म कर्कट राशिमा बस्छन् हैन, 10 गतेदेखि उतापट्टि सरेर वक्री भएर मिथुन राशिमा जान्छन्। 10 गतेदेखि यो महिनाभरि नै यो मंगल ग्रहको अवस्थिति हो। अब यहाँनिर कुरा के हुन्छ भने 9 गतेसम्म राम्रो हुन सक्ने सम्भावना रहन्छ मंगल ग्रहका आधारमा।
सुखार्थ लाभ, सुख हुन्छ अरे, अर्थ लाभ हुन्छ अरे। अनि फेरि 10 गतेदेखि चाहिँ रोग भयम धननाश भनेका कारणले गर्दा तपाईले बडो सावधानी अपनाउनु पर्यो। 10 गतेदेखि मंगल ग्रहका काम अन्तर्गतमा मंगल ग्रहको क्षेत्रसँग जोडिएर हेरौँ कुराकानी। मंगल ग्रहको आफ्नो किसिमको काम रहन्छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय जे छ त्यसमा 9 गतेसम्म राम्रो हुन्छ। अथवा अन्य क्षेत्रबाट यो क्षेत्रमा केही काम गर्न खोज्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने आउँदा हुन्छ 9 गते भित्रमा। अनि सँगसँगै मंगल ग्रहको आफ्नो किसिमको काम रहन्छ। आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा कुनै पनि काम व्यापार व्यवसाय जागिर जे छ 9 गतेसम्म तपाईँको फलिफाप हुने अवस्था छ। त्यो बेलामा कुनै नयाँ निर्णय लिन सक्नुहुन्छ, नयाँ लगानी गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ 9 गतेसम्म। अब यो रह्यो मंगल ग्रहको आफ्नो कुरा। मंगल ग्रहको कारकत्वका आधारमा नाता गोतालाई हेर्ने हो भने 9 गते भित्रमा तपाईँले कुनै पनि काम गर्नुपर्छ भने दाजुभाइ दिदी बहिनीका माध्यमबाट, सहयोगबाट, परामर्शबाट, आशीर्वादबाट गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो 9 गतेसम्मको कुराकानी भयो। फेरि मंगल ग्रह चाहिँ यो कोठामा बसेका कारणले गर्दा यो कोठाका आधारमा विशेष राम्रो गर्न सक्ने भयो। यो कोठा हुन्छ नि, यो चिनाको आफ्नो आफ्नो कोठा हुन्छ, आश्चर्यचकित चमत्कार हुने गरी केही काम बन्छ अरे तपाईँको 9 गते भित्रमा। नहोला जस्तो लागेको पनि फ्याट्टै बनिदिन्छ र फ्याट्टै खबर आइदिन्छ। यो एउटा राम्रो किसिमको कुराकानी हो भने शत्रुले तपाईँ उप कुनै चलखेल गर्न खोज्दै नै छन् भने पनि केही लसारपाटो लाउँदैनन्, प्रयास गर्छन्, तर तपाईँ कहाँ त्यो आइपुग्दैन, शत्रुको चलखेल आइपुग्दैन। स्वास्थ्यसँग जोडिएको चेकअप केही गर्नुपर्नेछ, तपाईँले परीक्षण गर्नुपर्नेछ भने 9 गते भित्रमा गर्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ। र मावलीका माध्यमबाट पनि तपाईँको काम कारवाही व्यापार व्यवसाय साथ सहयोग समर्थन हुन सक्छ। मावली पक्ष सबै मामा माइजू सानीमा ठुलेमा मावली पक्ष है, यो कुराकानीमा तपाईँले साथ सहयोग लिनुभयो भने राम्रो हुन्छ नि। मुद्दा छ, जेल छ, नेल छ, त्यसमा केही गर्नुपर्ने छ भने पनि तपाईँले 9 गते भित्रमा मुद्दाको फैसला गराउन खोज्ने, मुद्दामा पेशी राख्न खोज्ने, मुद्दा हाल्न खोज्ने, जेलमा हुनुहुन्छ भने जेलबाट छुटकारा प्राप्त गर्नका लागि प्रयास गर्ने, बन्दी मोचन स्तोत्र भन्ने हुन्छ, त्यो एउटा हुन्छ। मुद्दा विजय कर्म भन्ने पूजापाठ हुन्छ, त्यो गराउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा भए पनि यस किसिमका कामहरू गराउन सक्नुहुन्छ आफन्त मार्फत, इष्टमित्र मार्फत, अथवा हामीलाई वाट्सएपमा के हो यो विधि भन्नुभयो भने हामी तपाईँलाई यस्तो यस्तो विधि हुन्छ भनेर बताउँछौँ। यो कुरा रहेको छ। ग्रह अनुकूल भएका बेलामा गरेको काम चाहिँ ठ्याक ठ्याकै काम बन्छ है, अनि प्रभाव पर्न सकिँदैन। ऋण तिर्नलाई तपाईँलाई साथ सहयोग दिँदैछ ग्रहले, यो कुराकानी रहेको छ भने कम्बरमा कुनै समस्या छ भने त्यसको उपाय गर्न सक्नुहुन्छ। र सँगसँगै क्रूर कर्म हुनबाट ग्रहले कसो कसो जोगाउँछ यो महिनामा मंगल ग्रहले 9 गतेसम्म। यो किसिमको कुराकानी रह्यो यो कोठामा बसेका कारणले गर्दा। अब यो मंगल ग्रह चाहिँ यतापट्टि सरेर जान्छन् 10 गतेदेखि। अब यो कोठामा सरेपछि तपाईँ बडो सावधानीपूर्वक कामहरू गर्नुहोला। रुख भयम धननाश, रोगको डर हुन सक्छ, धनको नाश हुन सक्छ भन्दैछ मंगल ग्रहले। मंगल ग्रहले यसरी रोगको डर हुन्छ भनेपछि के हुन्छ? मंगल ग्रहको रोगसँग जोडिएर हेर्ने हो भने रगत, मूलत रगत, रगतबाट बाहिर निकालेर गर्ने एलर्जी, रगतका कारणले गर्दा जस्तो एलर्जी हुने दुईवटा कुरा हुन्छ। एउटा छालाले बाह्य कुराको रोग प्रतिरोधात्मक शक्ति गर्न सकेन वा भित्रबाटै रगत बिग्रिएर आयो भने एलर्जीहरू हुन सक्छ। यसका आधारमा तपाईँका लागि रगतमा लाग्ने रोगहरू सुगर होला, प्रेसर होला, बढ्न सक्ला, त्यसले समस्या निम्त्याउन सक्ला, रोग भए रोगको डर गर्न सक्ला, धनको नाश गर्न सक्ला। यसो भएका कारणले गर्दा यो रगत बिग्रिने कुरामा बडो सावधानी अपनाउनु होला। के गर्ने? रातो चिज, अनार जस्ता चिजहरू ग्रहण गर्ने, तितो चिज पनि ग्रहण गर्ने, कहिलेकाहीँ कहिलेकाहीँ पार्ने। तितो चिजले रगतको शुद्धिकरण गर्ने काम गर्छ, रातो चिजले रगतको वृद्धि गर्ने काम गर्छ। यो रह्यो आयुर्वेदिक प्राकृतिक चिकित्सा पद्धति अन्तर्गतमा। ज्योतिष शास्त्रसँग जोडेर हेर्ने हो भने मंगल ग्रहको नकारात्मक अवस्था नरहोस् भन्नका लागि मंगल ग्रहकै मन्त्र पढिदिने, ओम अम अङ्गारकाय नमः। मंगलबारको दिनमा यिनै रातो चिजहरू दान पुण्य सेवा सुश्रुवा केही न केही चराचुरुङ्गी कसै न कसैलाई लगाइदिने गरिदिने, त्यसले राम्रो अवस्था बनाउँछ। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ मंगल ग्रहसँग जोडिएका काम कारवाहीमा लगानी, ठुलो निर्णय, ठुलो प्रवेश नगर्नुहोला। चिकित्सा क्षेत्र, आर्मी प्रहरीमा बडो सावधानी अपनाउनु होला। त्यहाँ कहीँ कतै केही कुरा बिग्रेर तपाईँलाई सस्पेन्समा राख्ने अथवा कारवाहीमा पर्नुहुने अवस्था रहेको छ। धनको नाश हुन सक्ने सम्भावना रहेको छ। र यतापट्टि जग्गा जमिन ढुङ्गा माटो गिटीको व्यावसायिकतासँग जोडेर लगानी, ठुलो लगानी, ठुलो निर्णय 10 गतेभन्दा पछाडि नगर्नु नै राम्रो हुन्छ। ठिक छ, अर्को अर्को महिनामा राम्रो आइहाल्छ, यो कुराकानी विचार गर्नुहोला। अब अर्को कुराकानी रहन्छ यहाँनिर मंगल ग्रहभन्दा पछाडि बुध ग्रहको पालो। बुध ग्रह फेरि यो महिनामा राशि परिवर्तन गरेर दुई ठाउँमा सर्छन्। बुध ग्रह फेरि यो महिनामा जस्तो 9 गतेसम्म चाहिँ यहाँनिर आय भन्ने कोठामा बस्छन्। 10 गतेदेखि 26 गतेसम्म लामो समय चाहिँ यो विदेश भन्ने कोठामा, व्यय भन्ने कोठामा बस्छन्। अनि फेरि 27 गतेदेखि अन्तिम अन्तिम समयमा चाहिँ यतापट्टि लग्नमा आएर बस्छन्। भनेपछि लगभग 9 गतेसम्म मात्रै बुध ग्रहले साथ दिएका छन् तपाईँका लागि। 9 गतेसम्म चाहिँ शुभ अर्थागमनम भनेर राम्रो बताएका छन् भने 10 गतेदेखि 26 गतेसम्म चाहिँ शोक धननाश भन्दैछन्। शोक पनि हुन्छ अरे, धननाश पनि हुन्छ अरे। फेरि 27 गतेदेखि त बन्धन भयम भन्दैछन्। बन्धन हुने, जेल नेलको सम्भावना बनाउने, पक्राउ परिने, यस्ता किसिमका कुराकानी गर्दैछन्। तपाईँ आफू सावधान कतिको रहने त्यो कुराकानी रहन्छ। नबिराउनु, नडराउनु। बिराउनु भएको छ भने डराउने हो, बिराउनु भएको छैन भने किन डराउनु, यो किसिमको कुराकानी रहन्छ। अब यहाँनिर रहन्छ यो 9 गतेसम्म चाहिँ तपाईँले बोलेको बोली पनि ठ्याक्कै लागू हुन्छ। कसैलाई केही भन्नुभयो, ल न मलाई यस्तो यस्तो गरिदिनु पर्यो, मेरो मान्छेलाई यस्तो यस्तो गरिदिनु पर्यो होइन, अथवा घरमा परिवारमा इष्टमित्रमा नातागोतामा कसैलाई ल यस्तो यस्तो गर्नु पर्यो, बोली तपाईँको बाणीमा कसो कसो झ्याप्प त्यो मान्छेले पत्याउने अवस्था रहन्छ है। तपाईँले जे बोल्नुहुन्छ नि, बाणीको कारक ग्रह हो बुध ग्रह, पहिलो प्राथमिकता। र सँगसँगै बुध ग्रह चाहिँ आफ्नो नातागोतालाई हेर्ने हो भने आमा समानका व्यक्तित्वहरूको कारक ग्रह हो बुध ग्रह। त्यसो भएका कारणले गर्दा आमा, सानीमा, ठुलेमा, फुपू उहाँहरूसँग तपाईँले सल्लाह लिने, पैसा माग्ने, सहयोग माग्ने, आशीर्वाद माग्ने, सँगसँगै हिँड्ने गर्नुभयो भने 9 गतेसम्म गरेका यावत कर्महरूमा राम्रा हुन्छन्। जे जति सक्नुहुन्छ लिनुहोला। र सँगसँगै बुध ग्रहको अर्को किसिमको कुराकानी हुन्छ। मूलतः तपाईँ पढाउनुहुन्छ, वकालत गर्नुहुन्छ, परामर्श दिनुहुन्छ, गाउनुहुन्छ, बोलीको यो घाँटीको स्वर यन्त्रको काम गर्नुहुन्छ अथवा रेडियोमा टेलिभिजनमा बोल्नुहुन्छ। त्यहाँ बोल्ने व्यक्तिका लागि नयाँ किसिमको केही न केही म सुरुवात गर्छु, अब हुन्छ नि युट्युब च्यानल खोल्छु वा नयाँ रेडियोमा बोल्छु, बोल्ने अथवा म म्युजिक भिडियो निकाल्छु, यस किसिमको कुराहरू तपाईँले 9 गते भित्रमा निर्णय गरेर केही गर्नुभयो भने यसले तपाईँलाई शुभ अर्थागमनम भन्दैछ। यो बुध ग्रहको कारकत्वका आधारमा कुराकानी जोडियो होला, कारक भन्छौँ हामी ज्योतिष शास्त्रमा। अर्को कुराकानी रहन्छ बुध ग्रह चाहिँ यो कोठामा बसेका कारणले गर्दा 9 गतेसम्म यो कोठामा रहेका सबै विषय प्रसङ्गलाई चाहिँ राम्रो गर्छ। यो कोठा आय भन्ने कोठा हो, आय आर्जन बढ्छ अरे तपाईँको। अब आय आर्जन बढाउनको लागि तपाईँले केही प्रयास गर्नुभयो, आफै बढ्छ? चुप लाएर घरमा बसेर बढ्छ आफै? त्यो त होइन। केही न केही सोच विचार, केही न केही लगानी त गर्नु पर्यो नि। फल फल्छ भने रोप्नु त पर्यो, गोडमेल त गर्नु पर्यो। आय बढाउनका लागि तपाईँले केही न केही चिन्तन मनन गर्नु होला 9 गतेसम्म। बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुन सक्छ, उपहारहरू प्राप्त हुन सक्छ तपाईँका लागि। यो महिनामा कसैले केही पठाइदिन सक्छ, दिन सक्छ। मित्रको सुख प्राप्त हुन्छ अरे, साथीभाइ इष्टमित्रको साथ सहयोग रहन सक्छ अरे। मावलीको रोग केही छ भने त्यो रोग विषेक भएको महसुस हुन सक्छ, तपाईँलाई आफैले महसुस गर्न सक्नुहुन्छ। मेसिनरी सामानहरू केही प्रयोग गरेर तपाईँले केही न केही काम गर्न सक्नुहुन्छ, घर भत्काउन सक्नुहुन्छ, बाटो खोल्न सक्नुहुन्छ, स्काभेटर लगाउन सक्नुहुन्छ, केही न केही मेसिनको प्रयोग गरेर केही काम गर्न सक्नुहुन्छ। र सहज भाग्य भन्छ। दाजुभाइ दिदीबहिनीको ठुल्ठुला कामहरू बनिएका छैनन् भने पनि यो महिनामा दाजुभाइ दिदीबहिनीको कामहरू बन्न सक्छ अरे। यो कुरा विचार गर्नुहोला। कहिलेकाहीँ के हुन्छ भने 9 गते भित्रमै भिसा लागेको थिएन दाजुभाइ दिदीबहिनीको, तपाईँको दाजुभाइ दिदीबहिनीको भिसा लाग्न सक्छ, जागिर प्राप्त हुन सक्छ, विवाहको निर्णय हुन सक्छ, केही न केही सहजको भाग्य चम्कन सक्छ। त्यसका लागि पनि थोरै आफूले पनि ल न यसो गर उसो गर, तैँले गर्दै गरेको काम बन्छ अरे भनेर सुनाइदिनु भयो भने, होइन तिमीले गरेको काम बन्छ अरे भनेर दाजुभाइ दिदीबहिनीलाई भनिदिनु भयो भने राम्रो हुन्छ नि। मेलमिलाप हुन सक्छ। वर्षौँदेखि झगडा छ, वर्षौंदेखि श्रीमान श्रीमती, प्रेमी प्रेमिका वा अन्य पल्ला घरे तल्ला घरेसँग अथवा व्यवसायिकसँग अथवा पार्टनरसिपसँग केही न केही झगडा छ भने त्यो मेलमिलाप गर्न सक्नुहुन्छ। 9 गते भित्रमा तपाईँले बोलेर प्रस्ताव राख्नुभयो भने काम बन्न सक्छ। ल न, अब यो ढङ्गमा अगाडि बढौँ हामी, अथवा यति तपाईँ लिने यति म लिने हुन्छ नि, केही न केही मेलमिलाप गर्नुभयो भने तपाईँको बढी मात्रामा राम्रो हुन्छ। यो पालि गर्नुभएको कालान्तरमा हुन जान्छ भन्छ है। यो कालान्तरमा गर्न खोजेको संसारका सबै व्यक्तिले विशिष्ट काम, विशिष्ट धनी, विशिष्ट विद्वान, विशिष्ट वैज्ञानिक, विशिष्ट ज्योतिषी, विशिष्टै बन्न खोजेको, तर हुँदैन। सबै कहाँ कहाँ विशिष्ट हुन्छ। अब यो महिनामा तपाईँले त्यस किसिमका कामहरूमा संलग्न रहनुभयो भने विशिष्ट हुन सक्ने प्रबल सम्भावना हुन्छ। कालान्तरमा आजको आज त कहाँ हुन्छ, भोलि पर्सि हुन सक्छ भनौँ। कर्मकाण्ड सिक्न सक्नुहुन्छ। विक्रय केही चिज बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ अथवा सवारी साधन बेच्नुपर्नेछ भने 9 गते भित्रमा कहीँ कतै प्रस्ताव राख्ने, विज्ञापन राख्ने, केही न केही बोलेर राख्ने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। भने कानमा र काँधमा कुनै समस्या छ भने त्यसको चेकअप गर्नुभयो भने 9 गतेसम्म चाहिँ ग्रह अनुकूल छन्। नानुकूलम त भैषजम, ग्रह अनुकूल भएनन् भने काम बन्दैन, औषधिको पनि काम गर्दैन। त्यसो भएका कारणले गर्दा 9 गते भित्रमा यो सबै काम गर्नुहोला। यो रह्यो। अब फेरि बुध ग्रहको स्वामित्व ग्रहण भन्छ, स्वामित्व ग्रहण यो कोठाको बनायो, फेरि शुक्र ग्रहको दृष्टि पनि यही कोठामा बनाएको छ भनेपछि यस किसिमका कुराहरूमा पनि लगभग राम्रो गर्दो रहेछ। भनेपछि यो चाहिँ खराब नामको कोठा हो, यो अष्टम स्थान भनेको खराब हो। यहाँ तपाईँको जन्मकुण्डलीमा पनि ग्रहहरू बसे भने त्यति राम्रो हुँदैन, खराब हुन्छ। यसले मृत्युको सम्भावना बनाउँछ, क्षतिको सम्भावना बनाउँछ, होइन, अङ्गभण्डको सम्भावना बनाउँछ। यस किसिमका खराब चिजहरूबाट जोगाउँछ। यहाँनिर ग्रहको दृष्टि पर्यो वा ग्रहको स्वामित्व ग्रहण पर्यो भने, शुभ ग्रहको स्वामित्व ग्रहण पर्यो भने जोगाउँछ। दुर्घटना हुन्छ, मान्छे धेरैजना मर्छन्। तपाईँ कुम्भ राशिको साथीको चाहिँ हातखुट्टा भाँचिन्छ मात्रै है, मरिहालिँदैन, ठुलो क्षति हुँदैन। यस किसिमको कुरा हो। हुन चाहिँ हुन्छ तर ठुलो क्षति हुँदैन। कहिलेकाहीँ हामी त्यस्तो देख्छौँ नि, त्यो किसिमको कुराकानी चाहिँ जोगाउने काम चाहिँ यसले गर्छ। यसरी शुभत्व अधिक मात्रामा रह्यो भने अब जोगिनु पर्ने कुरा पनि रहन्छ। तपाईँ 9 गते भन्दा पछाडि बोल्दा बडो सावधानी अपनाउनु होला। मान्छे चिडिन सक्छन्, रिसाउन सक्छन्, छालालाई जोगाउने कोसिस गर्नुहोला। फुपू सानीमा ठुलेमाहरूसँगबाट लिएको साथ सहयोगले खासै काम गर्दैन त्योभन्दा पछाडि फेरि अन्तिम अन्तिममा बन्धन भय बन्धन हुन सक्छ भन्छ। यस किसिमका दोषबाट जोगिनका लागि, यस किसिमका दोषबाट तपाईँ हरियो परियोको सेवा गर्ने, बगैँचामा सेवा गर्ने, जाने, बोट बिरुवामा पानी लगाउने, गोडमेल गर्ने, नजिकमा बस्ने, लामो लामो श्वास लिने, त्यहाँ पानी हाल्ने, फेरि एकछिनमा श्वास लिने, त्यसबाट बुध ग्रहबाट आउने दोषलाई बचाउनका लागि हरियो परियोको सेवा जतिको उत्कृष्ट उपाय केही छैन। प्रकृतिले तपाईँलाई के ठान्छ भने यो अलिकति सेवा गर्छ, मसँग दोहन मात्रै गर्दैन भन्छ। किनभने प्रकृतिले तपाईँ हामी सबैलाई यहाँ राखिरहँदैन। जतिसुकै ठुलो विद्वान भए पनि, जतिसुकै धनी भए पनि निश्चित अवधिका लागि राख्छ, राखिसकेपछि एउटा एउटा कारणले फालिदिइहाल्छ। त्यसो भएका कारणले गर्दा तपाईँ प्रकृतिलाई सहयोग गर्दै हुनुहुन्छ भने चाहिँ प्रकृतिले ओहो यो त सहयोगी हो, मेरो दोहन मात्रै गर्दैन, खान्छ मात्रै होइन, किन प्रकृतिले दिएको चिज हामीले खाने हो। त्यसो भएका कारणले गर्दा तपाईँले सहयोग गरिदिनु होला प्रकृतिलाई फैलाउने कुरामा, यस्तो हरियो परियो फैलाउने कुरामा, दुबो फैलाउने कुरामा, तिल जौ फैलाउने कुरामा खोलामा लगेर छरिदिनु है, त्यो उम्रिन्छ, कहीँ न कहीँ त फैलिन्छ। सकिने नासिने तिल चाहिँ खोलामा फैलिन्छ, कसैले त्यसलाई रोप्छ त झर्छ, फेरि उम्रन्छ। यस्तो फैलाउने काम गर्नुभयो भने चाहिँ बुध ग्रहको दोष आउँदैन। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। तपाईँ कुम्भ राशिका साथीका लागि यो महिना शुक्र ग्रह विशेष राम्रो छ। कसरी भने शुक्र ग्रह चाहिँ यहाँनिर लग्न भन्ने कोठामा बस्दछन् 17 गतेसम्म, हैन? 17 गतेसम्म चाहिँ शुक्रले सुखम शत्रुनाश, कति राम्रो कुरा। फेरि 18 गतेदेखि यतापट्टि सरेर आएर द्वितीय स्थानमा बसेर सुखम धन प्राप्ति, सुख पनि हुने अरे धन प्राप्ति पनि हुने अरे, कति राम्रो कुराकानी। अब शुक्र ग्रहले दिँदाखेरि के के कुरामा दिन्छन् भन्ने कुरा पहिलो प्राथमिकता हुन्छ, किन उसको आफ्नो काम त गरि नै हाल्छन्। जो व्यक्तिले पनि आफ्नो किसिमको काम त पहिलो प्राथमिकतामा गर्छन्। के कुरा हुन्छ भने शुक्र, शुक्राणु, शुक्रकीट, शुभ, सुविधा, श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, कारक ग्रह हो। यी कुरामा तपाईलाई सुख दिने हुन्छ। अब यहाँबाट दृष्टिगोचर पनि पर्छ। यहाँनिर यो सप्तम स्थान भन्ने कोठा हो, यो जाया प्रसङ्गको कुराकानी हुन्छ। यहाँनिर यसलाई जाया कोठा भनिन्छ, प्रेमी प्रेमिकासँग सम्बन्धित कुराकानी गर्छ। यो दृष्टि परेका कारणले गर्दा यो कोठामा पनि मध्यम मध्यम राम्रो हुन्छ, किनभने सूर्य ग्रहको कारक कोठा हो यो। सूर्य ग्रह त नकारात्मक छन् यो महिनामा, त्यसो भएका कारणले गर्दा मध्यम मध्यम राम्रो हुन्छ। अरू अरू कुरामा पनि जस्तो फँसेको धन उठाउने कुरामा पनि मध्यम मध्यम किसिमको कुरा हुन्छ। विवाह सब अन्तर्जातीय विवाह केही कुरामा मध्यम मध्यम हुन्छ, गड्याङगुडुङ गड्याङगुडुङ भइरहेछ। तर शुक्र ग्रहले सुख र शत्रुलाई नाश गर्ने भएका कारणले गर्दा शुक्र ग्रहसँग जोडिएका काम, शुक्र ग्रहसँग जोडिएका विलासितासँग जोडिएको काम, पेसा हुन्छ नि, व्यवसाय हुन्छ नि, लत्ता कपडासँग जोडिएको, लिक्वर सपसँग जोडिएको अथवा पर्फ्युम जस्तो विलासिता लग्जरियस आइटमका सबै कामहरूमा राम्रो हुन्छ। जस्तो खेलकुदसँग अथवा कलासँग जोडिएको, अभिनयसँग जोडिएको, मोडलिङसँग जोडिएको, सबै कलासँग जोडिएका सबै कामहरूमा पनि शुक्र ग्रहले राम्रो गर्छन्। शुक्र ग्रह आफैमा स्त्री प्राधान्य ग्रह हो। हामी शुक्र भन्छौँ, शुक्र ग्रहलाई विदेशले फ्राइडे फ्रिग्गा भन्नुहुन्छ होइन। त्यो फ्रिग्गा चाहिँ next generation, third generation, generation create गर्न सक्ने देवी भनेर उहाँहरू भन्नुहुँदो रहेछ। त्यो भएर फ्रिग्गा भन्ने शब्दबाट फ्राइडे भएको हो। त्यो भएका कारणले गर्दा स्त्री प्राधान्य सम्पूर्ण कामहरू केटीहरूले स्त्रीहरूले प्रयोग गर्ने साडी, चोलो, लिपस्टिक, पाउडर हुन्छ नि, अथवा पर्फ्युम, यी सबै कुराहरूको काम कारवाही व्यापार व्यवसाय तपाईँको छ भने सुखम शत्रुनाश, तपाईँका प्रतिस्पर्धी छन् भने तिनीहरू नाश हुन्छन्, तपाईँलाई सुख हुन्छ भने। फेरि शुक्र ग्रह चाहिँ सरेर जान्छन् यतापट्टि है। यतापट्टि सरेर जाँदाखेरि के कुरा गर्छन् भने 18 गतेदेखि सुखम धन प्राप्ति, धन प्राप्ति हुन्छ अरे भनेपछि अब यहाँनिर अब यहाँ चाहिँ अन्य ग्रहको दुष्प्रभाव छैन, यहाँ चाहिँ बुध ग्रहको दुष्प्रभाव रहेको छ। कुम्भ राशि आफैमा शनि ग्रहको स्वामित्व ग्रहण यो गर्ने कोठा हो। यी कुराहरूमा चाहिँ ठिक्क ठिकै सामान्य सामान्य मात्रै गर्न सक्छ यो शुक्र ग्रहले, त्यो धेरै राम्रो गर्न सक्दैन। यहाँ अर्को ग्रहको पनि प्रभाव छ है। मेयर मात्रै राम्रो भएर भएन, वार्डाध्यक्ष पनि राम्रो हुनु पर्यो अथवा होइन उपमेयर पनि राम्रो हुनु पर्यो होला, मन्त्री प्रधानमन्त्री मात्रै राम्रो भएर भएन, अरू त्यसका हुनु पर्यो होइन। तर यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसको बल कति छ, पावर कति छ भन्ने कुराले हुन्छ। तपाईँ हाम्रो कुण्डलीमा पनि हाम्रो आफ्नो पावर कति छ, त्यो ग्रहको पावर कति छ, कुन चाहिँ बढी बलवान छ त्यसको काम भइ नै हाल्छ। अशुभ ग्रह बलवान छ भने अशुभ गराइहाल्छ, शुभ ग्रह बलवान छ भने शुभ गराइहाल्छ। त्यस ढङ्गमा हामीले चिना हेर्ने प्रस्तुत गर्ने कोसिस गर्छौँ। तपाईँले हामीसँग चिना हेराउनुपर्छ, कुण्डली हेराउनुपर्छ, यही ढङ्गमा व्याख्या विश्लेषण गराउनुपर्छ भने हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। त्यहाँनिर पालो बस्नुपर्छ, पालै पालो हामी तपाईँका कुराहरू राख्ने प्रयास गर्छौँ। यहाँनिर कुरा के छ भने यो कोठामा चाहिँ एक्लो शुक्र छ, यहाँनिर अर्कोले बाधा गर्दैन, उसले चाहेको कुरा गर्न सक्छ। के के काम गर्न सक्छ भने अघि हामीले भन्यौँ विलासितासँग जोडिएको काम कारवाहीमा, दलाली कर्ममा होइन, स्वार्थ सिद्धिका लागि कसैसँग भेट गर्नुपर्छ भने, चलअचल सम्पत्तिको काम गर्नुपर्छ भने, केही सङ्ग्रह गर्नुपर्छ भने, आँखामा दाँतमा केही उपचार गर्नुपर्छ भने, तपाईँको आहारमा स्वभावमा पनि परिवर्तन हुन्छ। यो पालि नराम्रो चिज यो छोड्नुपर्ने छ, यो रक्सी खान्छु म धेरै, अथवा गाँजा खान्छु म, अथवा चुरोट खान्छु म, अथवा यो के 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 खान्छु यसले ठिक गर्दैन, अथवा केही मेरो बानी नराम्रो छ, अथवा होइन पर स्त्री गमनम पर पुरुष गमनम, यो दिमाग खराब, यो राम्रो होइन, अथवा धेरै वाहियातमा खर्च गर्छु, धेरै जुन चिज तपाईँलाई नराम्रो लागेको स्वभाव छ नि, स्वभाव यो चिजले मलाई डुबायो, मलाई यसलाई सको भन्ने लागेको छ, त्यो चिज छोड्नका लागि शुक्र ग्रहले भरपुर साथ दिन्छ तपाईँलाई। तर छोड्ने मानसिकता त आउनु पर्यो, यो खराब हो भन्ने त लाग्नु पर्यो होइन। त्यसो भएका कारणले गर्दा छोड्नका लागि तपाईँ दोभानमा जानु, तपाईँ आफै कुम्भ राशिको साथी हुनुहुन्छ भने होइन, तपाईँ दोभानमा जानु, पानी समाउनु, हे भगवान आजदेखि मलाई यो मन नलागोस् भनेर चट्ट छोडिदिनु। तपाईँको आफ्नो सङ्कल्प पनि रहन्छ, ग्रहले साथ पनि दिन्छ। त्यस्ता खराब स्वभावलाई ठ्याक्क त्याग गर्न सक्नुहुन्छ, एउटा कुरा। अर्को कुरा कहाँनिर रहन्छ, अब स्वयं मान्छेलाई त्यो दिमागमा आएको छैन, तपाईँको परिवारमा कोही कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, त्यस्तै छ, एकदमै सक्दै सकिँदैन, कहिले होइन पुनर्स्थापना केन्द्र रिह्याब सेन्टरमा लगेर राख्नुपर्ने स्थिति हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ, हे भगवान यस्तो नहोस्, हे भगवान भनेर पूजा पाठ मन्त्र केही न केही लगाउन सक्नुहुन्छ। त्यसको विशिष्ट विधि रहेको छ, मोहिनी विधि, आकर्षण विधि, विच्छेदन विधि, विपरीत प्रत्यङ्गिरा विधि भन्ने हुन्छ। त्यसलाई छुटाउन मन नपर्न, ओस जस्तो बनाउन केही न केही विधि अपनाउन सक्नुहुन्छ। त्यसको विधिका बारेमा पनि तपाईँले हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो छ के छ भनेर। हामी 10 दिन 12 दिन 15 दिनमा तपाईँलाई रिप्लाई गर्न सक्छौँ, फटाफट रिप्लाई गर्न भ्याउँदैनौँ है। यो कुरा विचार गर्नुहोला। ग्रहहरूका आधारमा यसरी हामीले कुराकानीलाई विश्लेषण गर्ने कोसिस गर्छौँ। यो कुरा विचार गर्नुहोला, हेर्नुहोला, आगामी दिनमा हामीसँग जोडिनुहोला। यो कुराकानी राख्यौँ। अब हामी कुराकानी जोड्छौँ यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेबाट। जस्तो ग्रहहरूले कुन कुन कुराहरूमा कुन कुन गतेलाई चाहिँ राम्रो बताएका छन्, यसको व्याख्यात्मक राशिफल चाहिँ मेष राशिमा बताइसकेका छौँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। हामी फटाफट कुराकानीलाई जोड्छौँ। राम्रा गतेहरू 1, 2, 3, 4, 5, 11, 12, 18, 19, 21 अनि सँगसँगै 22, 23, 29 र 30 यी गतेहरू राम्रा गते हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम यो दिनमा गर्न सक्नुहुन्छ। अझै धेरै राम्रो, विशेष राम्रो 4, 11 र 18 यी गतेमा झन विशेष राम्रो हुन्छ। जीवनभर सम्झन योग्य हो यो दिन त कस्तो राम्रो दिन थियो मेरो, 2081 सालको माघ महिनामा मेरो यस्तो यस्तो राम्रो काम भएको थियो भनेर पछि 15 वर्ष 20 वर्ष पनि पछि पनि सम्झन सक्नुहुन्छ। नराम्रो दिनहरू 6, 7, 8, 9, 10, 16, 17 र 24 यी दिन नराम्रा हुन् भने 6 गते विशेष नराम्रो, 20औं वर्ष 30औं वर्ष पछाडि पनि ला 2081 सालको माघ महिना त मेरो यस्तो खतम दिन, 20 वर्ष पछाडि सम्झिनु पर्ने बाध्यात्मक स्थितिमा यसो भएका कारणले गर्दा बडो जोगिएर काम गर्नुहोला। यिनै दिनमा तपाईँले केही काम गर्नुपर्ने स्थिति, बाध्यात्मक स्थिति आयो भने ओ भगवान क्या हो कसो म जान्दिनँ, यही दिन गर्नै पर्यो, के गर्ने भनेर पूजापाठ गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ वा हामीलाई सम्झिन सक्नुहुन्छ, क्या हो यस्तो भनेर सम्झिन सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि 75% समय राम्रो रहेको छ है। 25% साथीहरूको काम बन्दैन, यो आफैले विचार गर्नुहोला। गर्नै नहुने काम गर्नुभयो भने, जुर्दै नजुरेको अफाप काम गर्नुभयो, अफाप साथीहरूसँग गर्नुभयो भने नराम्रो हुन्छ। राम्रो अङ्कहरू तपाईँका लागि 2, 3 र 6 यी अङ्क राम्रा हुन्। चिट्ठा काट्दा ओर्दा कहाँ कसरी प्रयोग गर्ने, कसरी यसलाई जगाउने, त्यही मेष राशिमा हेर्न सक्नुहुन्छ व्याख्यात्मक राशिफल। र नराम्रो अङ्कहरू चाहिँ तपाईँको 5, 1 र 8 यी अङ्कहरू नराम्रा अङ्क हुन्। कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, सेतो रङको कपडा लगाएर जानुभयो भने राम्रो हुन्छ भने रातो रङको कपडा लगाउनु तपाईँलाई त्यति राम्रो हुँदैन, मान्छेले पत्याउँदैन अथवा ठिक ठान्दैन। लगानी गर्नुपर्छ, शुक्रबारको दिनमा लगानी गर्नुभयो धेरै राम्रो, आइतबारको दिनमा लगानी नगर्नु होला, यो कुरा रहेको छ। कहीँ कतै लगानी गर्दा सेयर बजारमा लगानी गर्नुपर्छ भने शुक्रबारको दिनमा राम्रो हो। हामीले बताउने राशिफल संसारभरका साथीहरूको लागि हो, शुक्रबार लगानी गर्न सक्नुहुन्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सोमबार लगानी गर्न सक्नुहुन्छ। तरल पदार्थसँग जोडिएको, प्राइभेट सेक्टरसँग जोडिएको, हाइड्रो पावर जस्तो अथवा ब्याङ्क वित्तीय संस्था जस्तो सेयरमा लगानी गर्न सक्नुहुन्छ। छोटो अवधिका लागि 20-25 दिन, 20-25 दिनमा नाफा लिएर अगाडि बढिहाल्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यो महिनामा तपाईँका लागि अनुहारमा, आँखामा, चमकमा केही समस्या हुन सक्छ, निनौरोपन देखिन सक्छ, त्यसका लागि विशेष विचार गर्नुहोला। त्राटक भन्ने हुन्छ, एउटा विधि हुन्छ, एक टकले एउटा बिरुवामा हेर्ने अनि सूर्यको मन्त्र पढ्ने, आँखाको कसरत गर्ने, चलाउने, होइन, बिहानै उठेर आफ्नै थुक आफ्नै आँखामा लगाइदिने, यो प्राकृतिक चिकित्सा पद्धतिसँग जोडिएको हो। थपक्क लगाउनु भने 2-4 दिनमा आफै निको भएको महसुस हुन्छ आँखामा। यो प्राकृतिक हो र यो परीक्षण गरिएको चिज हो। संसारका सबै जीवजन्तुले चाटेर निको पार्छन्। यो विशिष्ट विशिष्ट पद्धति रहेको छ। 83,79,990 जति जीवजन्तुलाई अस्पतालहरू औषधिहरू चाहिएको छैन, तर हामी मान्छे र मान्छेले पालेका 2-4 जनालाई औषधि चाहिएको छ। यो विधि प्राकृतिक विधिबाट तपाईँले केही उपचार गर्नुभयो भने आँखाको उपचार पद्धति सजिलो छ, सहज छ। यहाँ हामीले छोटो कुराकानी जोड्यौँ र सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग जोडिएको वा यस्तै किसिमका व्यक्तिहरूसँग जोडिएको विशेष राम्रो सम्बन्ध हुन्छ। उहाँहरूसँग मिलेर केही काम गर्नुभयो भने राम्रो हुन्छ भने बिग्रिएको दाम्पत्य जीवनलाई पनि सपार्न सक्नुहुन्छ। यो महिनामा बिग्रिएको प्रेम प्रसङ्गलाई पनि सपार्न सक्नुहुन्छ। प्रयास गर्नुहोला, माध्यम प्रयोग गर्नुहोला वा स्वयं सरी भुल भयो मबाट क्षमा पाऊँ भन्नुभयो जतिको राम्रो केही नै हुँदैन। यो किसिमको कुराकानी रहेको छ। शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँको पार्टनरले तपाईँलाई क्षमा दिन्छन्, यो कुराकानी रहेको छ भने यात्रा गर्ने क्रममा बडो सावधानीपूर्वक यात्रा गर्नुहोला, भगवान सम्झिँदै यात्रा गर्नुहोला। अनि सँगसँगै शिक्षामा अगाडि बढ्न सक्ने प्रबल सम्भावना छ। दिमाग विशिष्ट बन्न सक्छ। तपाईँले शिक्षामा अगाडि बढ्नका लागि वर्षौंदेखि ब्याक पेपर रहेको छ भने पनि त्यसलाई पार गर्न सक्नुहुन्छ। ओखर र महको बढी मात्रामा प्रयोग गर्नुहोला। भगवानलाई चढाउने, खाने यस्तो प्रयोग गर्न सक्नुहुन्छ। प्रयास गर्नुपर्ने कुरामा चाहिँ तपाईँले अत्यन्त धैर्यताका साथमा प्रयास गर्नुहोला। आफूभन्दा उपल्ला व्यक्तिहरू, ठुला बडा व्यक्तिहरूसँग परामर्श लिँदै लिँदै काम गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै सावधान रहनुपर्ने कुरामा भोलि बादबाट जोगिनु होला। कुनै पनि काम भोलि गर्छु पर्सि गर्छु भन्नुभयो भने तपाईँको बिग्रियो, अब बिग्रिने थालो, म अहिले भर्खरै सुरु गरिहालेँ, भर्खरै सुरु गरेँ, सक्न त कहिले सकिन्छ सकिन्छ के थाहा, तर भर्खरै सुरु गरेँ भनेर तपाईँले आश्वासन चाहिँ दिइहाल्नु होला जसलाई दिनुपर्नेछ। र सँगसँगै यो बेलामा भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्न सक्नुहुन्छ। कति बेला शुभ बेला छ, हामीले दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ। भोलिको राशिफल आज नै राख्ने गरेका छौँ, त्यहाँ हेरेर शुभ बेला विचार गर्न सक्नुहुन्छ। र सँगसँगै शुक्र ग्रह राशि परिवर्तन गरी गरी तपाईँलाई राम्रो भनेका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने खुब धेरै राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, यो मन्त्र। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्र आफन्त सम्झेर हामीलाई कमेन्ट लेख्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, धन्यवाद। र हाम्रा कुराहरू साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ, बेल आइकनलाई दबाउनु भएको छ, झन् धेरै धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।